हात्ती देख्यौ? हात्ती यहीँबाट देखिसकेको छ। फाइनली हामी चाहिँ सबै यसरी के अरे हामी जस्तै यिनीहरू पनि हिँड्दै।
अनि हामी हेटौँडाबाट आएको राप्ती नदी यो जङ्गलमा नाच्छ।
के छ भन्नुपर्ने मोटी? के छ दिदी भन्नुपर्ने? चित्तल जरायो। ए
चितलको चाहिँ बथान हुन्छ, चाहिँ आइसकेका रहेनछ। ठाउँ पर्यो। अब यो चैत वैशाखतिर यो घाँस सुक्छन्, अनि अब कहीँ सुक्खा ठाउँमा यिनीहरू हात्ती छातीमा हरियो, पुछार लामो, घाँटी पनि हरियो भए चाहिँ भाले भएको जङ्गलमा जाँदैन। ओ घाँटी सर्प जस्तो भएर ऊ तन्कायो त्यसरी। यसले माछा सिकारी गरी खाने हो। बोटिङको लागि ल्यायो हल्का। जनावर मान्छे जे पाए नि खान्छ त्यसले। अब घरियाल भन्ने चाहिँ 6 मिटरसम्म लामो हुन्छ, यस्तै बग्ने सफा पानी मात्रै बस्छ, लामो मुख, माछा मात्रै खान्छ। मगर गोही होला, मगर गोही हो त्यो मुख बुच्चो गर्ने चाहिँ, छेबारो जस्तो हुने चाहिँ गोही, त्यसले चाहिँ जे पाए पनि खाने खालको यो पर्यो। एकछिन एकछिन त्यो ग्यामी स्काउट भन्ने। र अनि एउटा दुईवटा हात्ती पनि राखेको हुन्छ। गाडी जाने कलर यहाँ दुई खालको रहेछ किङफिसर, गैँडा चरेर हो यो। आची गर्नुलाई रहेछ प्याक गरेको, आची गर्नु।
good morning everyone, welcome to my vlog. अहिले चाहिँ हामी सौरा हात्ती चोकदेखि नजिकै रहेको छौँ र हाम्रो आज चाहिँ प्लानिङ के छ भने सौरा सफारी गर्ने प्लान छ। सफारीमा के के देखिन्छ म तपाईँहरूलाई सबै नै देखाउने प्रयास गर्नेछु र सबै साथीहरूले हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
सबै खाले आफ्नो ओन इन्ट्रेस्टमा, कमर्सियल इन्ट्रेस्ट छैन यो मान्छेको।
कफी चिया लो भान्जा, चिया ल्याउँ न उता उता। Good morning. चिया कफी।
भन्दा नि जेठो हो, उमेरले पनि जेठो हो। अनि त्यो ऊ पनि गाइड म भन्दा नि अगाडिको हो। तर अब उहाँले अहिलेसम्म गर्दै हुनुहुन्छ, उहाँले सायद 70सम्म पुर्याउनुहुन्छ त्यो उसमा गाइडिङमा है। यसो हेर्दाखेरि चलिरहेछ के अरे, चल्ताका नाम गाडी, रुक गया त कवाडी।
70 वर्षसम्म ठिक छ नि।
हामी बरु कवाडीतिर गइसक्यौँ।
अझै कडाइ हुनुहुँदो रहेछ उहाँ नि।
कडा छ। अब 5 वर्ष अगाडि जान्छ। अब उहाँको नाम टाइगर गाइड के भन्छ, tiger guide, tiger old guide राख्नु।
आमाले चिया खाँदै हुनुहुन्छ, दिदीले चिया कि कफी खानुभयो?
राख्ने मन लाग्दैन।
कफी हो। ए हेलो, के खाएको? चिया के यो
बुस्ट
यो कस्तो लाग्यो?
मिठै छ।
बच्चा चाहिँ चाहियो अरे, स्याहार्नु चाहिँ छैन।
बेबी के खाकी?
माइलो।
माइलो। आम्मामा झन्डै झन्डै उस्तो उस्तै पो देखिएछ त यिनीहरू त। न
यहाँबाट गाइड हुन्छ अनि टमटमले लान्छ।
दाजु कति पो भन्नुभयो?
7000 मलाई दिनु। भतिज, त्यो 10वटा टिकट होइन तपाईँहरूको? कतिजनालाई टिकट ठुलो मान्छेलाई?
10 वर्षभन्दा माथिको मुनिको बच्चा कतिवटा छ?
नेपाली 10जनालाई, 10जना ठुलो मान्छे छ के अरे, सानो सानो बच्चालाई परेन भतिज। 10जनालाई ठुलोलाई 10वटा टिकट काउन्टरबाट कि।
10जना चाहिँ 10 वर्षभन्दा माथिको 10जना।
ल हामी चाहिँ सफारीको लागि जानको लागि एकदम रेडी छौँ। कताबाट? खै खै
ल पछाडि चारैजना चाहिँ ठुलो बस्नलाई
म अगाडि बस्छु। ल सबै आयो।
होइन राजेन्द्र छोडिदेऊ न, यहाँ मिलाउ न पहिला।
आमा आउँछौ?
यता जानु न पहिला, पछाडिकोमा 4जना जान्छ ठुलो मान्छे।
छैन भ्लगकै
ल आऊ आऊ।
अलिकति कता अड्क्यो मामा? तपाईँकोमा अड्क्यो कहाँ अड्क्यो? बस्नु बस्नु, यतै मिलेर बसिहाल्छ, यतै बस्नु बस्नु, यतै ल बस्नु।
पहिला 4जना ठुलो मान्छे यसमा जानु त।
ल बसौँ बसौँ बसौँ,
मिलेर फोटा गर्दा हामी पछाडि जाउँ, पछाडि जान्छु।
ल मिलेर बसौँ नालीलाई काखमा।
बस बस ल ल बस
भयो भयो।
ल बस्नु ल।
तिमी चाहिँ भ्लगर हो,
प्लास्टिकहरू केही छ भने गाडीबाट बाहिर नफाल्नु होला, यहाँ डस्टबिन छ, डस्टबिनमा राख्नु होला है। म चाहिँ जङ्गल पस्ने बेलामा हजुरको उतापट्टि साइडमा म बस्न आउँछु, किनभने गुरुजी उता भएको हुनाले उतापट्टि साइड चाहिन्छ।
त्यो भएर ठाउँ राखेको अगाडि
ल्याइदिएको भए नि भ्याउँथ्यो हौ, ल्याइदिएको भए नि भ्याउँथ्यो होला हौ।
ल सबै सुन्नुभयो नि, बुझ्नुभयो नि, फोहोरहरू कतै नफ्याल्ने अरे, बाहिर डस्टबिन छ, सामानहरू झर्ला आफै उ गर्ने।
एकदम। चलो
ल गुट्टुको हो
यो
एकछिन पर्खिन मिल्दैन, भान्जीको ज्याकेट ल्याइदिनु पर्यो भनेर।
हँ किन भयो, अब 6 बजे ढिलो भइसक्यो।
बरु दिन्छु म।
हेलो, ल एक 2 ल हामी सफारीको लागि जाँदैछौँ। हात्ती देख्यौ? हात्ती,
भाइ हात्ती आयो।
ल हात्ती यहीँबाट देखिसकेछ साथीहरू एकदम।
बाबा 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 फन्डिङ चाहिँ फुल्ली भ्लगरले
ल फाइनली हामी चाहिँ सबै यसरी के अरे सौरा सफारीको लागि जाँदैछौँ।
यता ल्याउ न, यसो दायाँ बायाँ चिजहरू
ल साथीहरू एकदम बबाल हुँदैछ आज हाम्रो यात्रा। ल हामी जस्तै यिनीहरू पनि हिँड्दैछ। ल गोराहरू रहेछ। अनि अबदेखि चाहिँ कता हिँड्छ भने ज्याकेट नलाई नहिँड्नु होला है।
दिउँसो बरु चाहिँदैन, बिहान बेलुका त चाहिन्छ।
अहिले बिहान
चाहिँ अब 6मा पऱ्यो, रत्नगर 6मा माथि 7मा पर्छ। र के भन्न चाहन्छु भने भोलि अब हजुरले घरिघरि आएरै यो मोबाइल कहीँ पस्ला हराउला केयर गर्नु होला। कागज प्लास्टिक केही छ भने गाडीबाट बाहिर नफाल्नु होला, डस्टबिन छ, डस्टबिनमा राख्नु होला। र अब हाम्रो यहाँबाट स्टार्ट हात्तीले खाने ग्रासल्यान्ड हुँदै यही खुला ठाउँ छल छेउ निक्लेर अनि यहाँ माथि घामे ताल भएर अनि हामी हेटौँडाबाट आएको राप्ती नदी यो जङ्गलमा नआओस् भनेर छेक्या बाँध छ, बाँध बाँधै गएर हामी त्यो जङ्गलको बिचमा एउटा भेट्छ, कहिले चाहिँ एउटा पनि भेट्दैन, फेरि राति गाउँमै भेटिन्छ, बजार बजार हिँडिरहेको हुन्छ।
अब हामी कतिको लक्की छौँ।
यो
ल के छ भन्नुपर्ने मोटी? के छ दिदी भन्नुपर्ने? कस्तो कतिको लक्की हुनुहुन्छ अब तपाईँ नै दाहिनेतिर हुनुहुन्छ, दाहिने।
सिजन पऱ्यो, धेरै गाडी कुदिया हुन्छ है, थुप्रै गाडी गइसकेको बिहानै गैँडाको दिशा यो चाहिँ
र
यो जरायो, यो चाहिँ चित्तल,
चित्तल जरायो।
चित्तलको चाहिँ पठ्यारो हो। किन चित्तल भनेको भन्दा खोक्रो खोक्रो चाहिँ प्रजातिको भएर चित्तल भनेको। अनि त्यो चाहिँ ग्रुपमा हुन्छ। यसको भालेको चाहिँ सिङ हुन्छ, पोथीको सिङ हुँदैन। यो अहिले गएको जरायो पोथी हो।
ए यो ठुलो जरायो।
यो जाडो छ, गैँडा चाहिँ सम्म लामो पुछार हुन्छ र यिनीहरू चाहिँ नकटा ठाउँ पर्यो। अब यो चैत वैशाखतिर यो घाँस सुक्छन्, अनि अब कहीँ सुक्खा ठाउँमा छिटो सुक्छ, रसिलो ठाउँमा ढिलो सुक्छ। सुक्खा ठाउँमा चाहिँ अनि आगो त्यो सरकारी हात्तीहरू दिउँसो 10 बजेपछि एक एकजना चालक बसेर चराउन लिएर आउँछ। त्यो चराउन लिएर आउँदाखेरि अब सुकिया घाँस त अरू हात्ती छातीमा हरियो, पुछार लामो, घाँटी पनि हरियो भए चाहिँ भाले, पोथी चाहिँ सेतो हुन्छ छातीमा पनि। ल जाऊँ, हामी दुईवटा पनि उछिन्ना उछिन्ना पऱ्यो। कस्तो राम्रो देखिन्छ भाले कलरले गर्दा। ऊ पोथीहरू चाहिँ उता उता सेतो, ऊ फुस्रो खरानी कलर।
हजुर, घाम ताप्न, त्यही भएर कटाएर बनाइदियो हो यो। हजुर, उनीहरूकै लागि पनि सौ खयर यस्तो मात्रै छन्। हजुर, सालको रुख चाहिँ यहाँ हुँदैन। साल, चाँप, कटुस, चिलाउने यस्तो रुख चाहिँ यहाँ हुँदैन, तिनीहरू साह्रोमा। अनि यो मृग चाहिँ रुख भएको जङ्गलमा जाँदैन, ले आक्रमण गरेर बाँच्ने क्रममा भागेर जान चाहिँ सक्छन्, रुख भएको जङ्गलमा नत्र जाँदैन। घाँस काटेर आगो लगाउँदा यता नि आगो गयो र यहाँ जलेर नयाँ घाँस आयो, त्यो पिपेर खान नि भयो, घाम ताप्न नि भयो। यी मजुरहरू यता अहिले त बेलुका टाइममा त्यो अघि हेऱ्यो त्यो पाँच तले बिल्डिङ, त्यो बिल्डिङको वरिपरि भैँसी जस्तै बगालै हुन्थ्यो कहिले चाहिँ मेल पऱ्यो। एउटा सिङ्गल ठुलो गएको थियो नि त्यो अरू बथान भाटामा हो, त्यही गइदिउँ। अलिकति अगाडि अगाडि अलिकति अगाडि, ल यहाँबाट अझ भएन, अझ उहाँ पछाडिकोलाई छेकियो भने त्यो घाँटी सर्प जस्तो भएर ऊ तन्कायो त्यसरी। यसले माछा सिकार गरी खाने हो। अनि यहाँ मास मगर भने गोही पनि बस्छ। अब माछा सिकार गर्ने क्रममा गोहीको नजिक पनि गोहीले यही चरालाई खाइदिन्छ। कोही त बाघ हेर्ने भनेर एक हप्तासम्मलाई नि गाडी दिनभरि दिनभरिलाई गाडी रिजर्भ गरेर आएर खानासाना लिएर आएर दिनभरि बस्छन्। कहिले आएकै दिन पाउँछ, कहिले 3-4 दिनमा पाउँछ, कहिले हप्ता सकिँदा नि पाउँदैन। हजुर, बाघ हेर्न। एकछिन एकछिन जाने बाटो पर खोला मिसिँदै आएको नि त। ल जाउँ। यसले यता जाने बाटो खोजिरह, बाटो देखेन, बाटो देखेको छैन यसले, गयो। बोटिङको लागि ल्यायो होला। एउटा उताबाट गएको छ अझ त्यो रुख भएपट्टि यसरी सानो एउटा भङ्गाल हो यो त, यो यत्रै अर्को उताबाट गएको छ। त्यो मुख बुच्चो गर्ने चाहिँ छेबारो जस्तो हुने चाहिँ
गोही कि के?
गयो, त्यसले चाहिँ जे पाए पनि खाने खालको यो पर्यो।
त्यसलाई के गोहोरो कि के भन्ने?
हजुर, अनि त्यो मास मगर भन्ने गोही चाहिँ यो पानीको तलाउमा नि बस्छ। खोलामा भने बेला माछा खान पाउँदैन, यो त पाले ठाउँ पर्यो, प्रशस्त खान पाउने भयो। त्यो मास मगर चाहिँ, त्यो घरियाल चाहिँ यता आउँदैन,
गोही अरे बिच टाउको अलिकति
त्यो त्यहीँ छ उता हो।
उनीहरू के बेच्छन् व्यवसाय?
त्यो भन्ना सुन्नुहोस् न पहिला है, उनीहरूलाई अब त्यसरी माछा ठेकेदारले माछा मार्ने मान्छे ल्याएर
हात्ती आउँछ अहिले।
ऊ ठुलो छ यो गोही चाहिँ, त्यो मगर गोही हो, मास मगर। यो जे पाए नि खाने खाले, ठुलो जे पानी गोही पनि त्यो मगर गोही कत्रो टाउ छ।
उनीहरू गएर हेरेर
आएर डाँट गरेर लठ्याएर ट्रिटमेन्ट गर्छ।
ए गर्छन् है।
ठुला चितलाई चाहिँ जङ्गलमै, सानो चितलाई चाहिँ गएर डाँट गरेर ल्याएर बस्यो। स्याबास। को मान्छे नि बस्छ, त्यो ग्यामी स्काउट भन्ने।
अन्त तस्बिर
र अनि एउटा दुईवटा हात्ती पनि राखेको हुन्छ। गाडी जाने बाटो नभएको ठाउँ, हिँडेर जाँदा डर लाग्ने ठाउँमा हात्तीबाट गस्ती गर्न जाने, चोरी सिकार नियन्त्रणको लागि। कलर यहाँ दुई खालको रहेछ किङफिसर। यो माछा पोखरीमा त्यो खोलाकै पानी कुलो बनाएर ल्याएर हाले हो यो।
यहाँ चाहिँ अब कमर्सियल ब्रेक।
हजुर,
ए सुपर, ओके
यसरी यसरी बस्छ, सजिलो हुन्छ। अनि पहिला बस्या चाहिँ उठाइहेर्नुपर्छ। ल बाथरुम गरेर आउनुहोस्। ल चियाहरू के खानुहुन्छ भने खाइहाल्नुहोस्, नत्र भने फर्क्यौँ बिस्तारै जाऊँ, गाडी धेरै आउँछ, झ्याउ हुन्छ नि।
परे गएर खानु पर्ला अब।
हजुर जाऊँ न त, जाऊँ त, जाऊँ जाऊँ बिस्तारै।
आयो त नि सबै। बस। खाल्टा खुल्टी पऱ्यो जम्मै गैँडा चरेर हजुर, सबै गैँडा। हजुर, सानो खोला तरेको ठाउँमा पुगेपछि बल्ल उही बाटो हुन्छ। त्यही हो रात बस्ने, रात बसेर साँझ बिहान जनावर हेर्नको लागि। यहाँ 5वटा कोठा छ, बेड बिस्ताराहरू, पानी व्यवस्था, बत्ती व्यवस्था छ। खाने व्यवस्था चाहिँ हुँदैन, आफैले बनाएर ल्याउनु पर्छ। गाइडसँगै हुन्छ। अनि यो वनको पाउ मजुर पनि छ त्यहाँ, गाडीमा हालेर बाहिर जङ्गलबाट बाहिर बाटा निकालेर छोडेर जान्छ। लाइन ठाउँ नि लगिदिन्न, सजाय दिएको त्यो। अनि राति हुँदो कहाँ जाने, कहाँबाट के आएर जाने, अनि गाह्रो भइगयो नि। भाले हो, सुत्ने विचार गरे यसले पनि घाम पाएको। आची गर्नुलाई रहेछ ब्याग गरेको, ऊ आची गर्नु, आची गोल्यो, यति आची गल्यो, यति धेरै हल्ला गर्नु चाहिँ भएन।
अहिले चाहिँ बबाल देखियो, गैँडाको दर्शन गरियो।
जाउँ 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 बाबा।
त्यो लुते भएर सफारीमा एकदम रमाइलो अनुभव। आजको सफारी पनि हामीले अन्तिम अन्तिमतिर आइसकेको छ र पनि अन्तिममा देखियो र अन्तिममा आएर चाहिँ हामीले गैँडा पनि देख्यौँ। र यसले आजको हाम्रो होल जिप सफारीलाई चाहिँ एकदम सुन्दरता गराइदिएको छ। र आजको भ्लग के कस्तो भयो, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र अन्तिममा सब्सक्राइब नबिर्सिनु होला।
यो चाहिँ इचर्ने खोला भन्छ यसलाई, इचर्ने यो खोलाको नाम।
आजको भिडियो मैले यहीँ अन्त गरेँ। हवस् त, फेरि अर्को भिडियो। Bye bye.
खर काटे, घाँस काटे।
ल सफारी पछि हामी चाहिँ होटलमा झरिसकेका छौँ, आइसकेका छौँ। हावाले बमिट आउँछ नि त्यसलाई। ल साथीहरू, आजको हाम्रो होल जिप सफारी अलमोस्ट दुई घन्टाको यहाँ आएर अन्त छ। के कस्तो भयो र हामीले कतिसम्म जीव जन्तुहरूलाई कभर गर्न सक्यो सकिएन, तपाईँहरूले भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र अन्तिममा गएर लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हवस् त, सी you next भ्लगमा। Bye bye.